www.fewatimes.com.
नमस्कार, फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत गर्न चाहन्छु। हामी विभिन्न अतिथिहरूसँग कुराकानी गर्दै आएका छौँ। आज पनि एकजना अतिथि हुनुहुन्छ हाम्रो साथमा, निकै नै राम्री गायिका। अहिले तीजको माहौल चलिरहेको छ। भन्छन् गायक गायिकाहरूलाई अझ विशेष गरी लोकदोहोरी क्षेत्रमा चाहिँ 2 महिना 1 महिना अगाडि नै मजाले तीज लाग्छ भनेर। के हो त यो कुराकानी बुझ्नलाई हाम्रो साथमा हुनुहुन्छ गायिका ऋतु कँडेल, उहाँसँगैको कुराकानीतर्फ लागौँ। कार्यक्रममा स्वागत छ।
Thank you.
राम्री बनेर आउनुभयो,
राम्री छु र
लाग्दैन हजुरलाई राम्री छु जस्तो?
छु जस्तो लाग्छ अलिअलि।
साँच्चै राम्री भनेको चाहिँ के कुराले राम्रो भन्छ?
भित्री अनि बाहिरी दुवै कुरामा चाहिँ राम्री हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। बाहिर सुन्दर मात्रै भएर भित्र चाहिँ अब अलिकति राम्रो छैन भने त्यो राम्रो हुँदैन। दुइटै कुरामा निखारता चाहिन्छ कि जस्तो लाग्छ।
अब गायक गायिकालाई चाहिँ जब चाडपर्व लाग्छ नि, चाडपर्व लाग्नु अगावै छुन्छ अरे चाडपर्वले।
चाडपर्वले हो, त्यो त हो, किनकि हाम्रो नेपालको चाडपर्व पनि त्यस्तै छन् कि अगाडि नै एकदमै रमाइलो हुन्छ नि त, त्यो इन्भाइरोमेन्टले पनि त्यस्तै रमाइलो गरेको हुन्छ होइन, त माहौलै त्यस्तो हुन्छ नि त, अन्त छोइहाल्छ त्यो हरेक कुराले।
हजुरलाई चाहिँ कतिको छोएको छ तीजले विशेष?
छुँदैछ, छोइरहेछ। भर्खरै मैले गीत गरेँ होइन, र प्रोग्रामहरू पनि अस्ति 7 गतेदेखि प्रोग्राम सुरु भएको छ र अब लगातार मेरो प्रोग्रामहरू सुरु हुँदैछ, छोइरहेछ, राम्रो
एउटा गीत सुन्छौँ हामी सुरुवात।
हुन्छ। यसपालि चाहिँ मैले सिङ्गापुरे फरिया भनेर लिएर आएको छु, गजलमा तीज, गजलमा तीज भनेर लिएर आएको छु। त्यस्तो नै गीत सुनाउन चाहन्छु। यसको शब्द सङ्गीत चाहिँ हाम्रो लोकनाथ सापकोटाज्यूको छ र मलाई मन परेको गीत हो, म सुनाउन चाहन्छु। मेरा त दाजै सिङ्गापुरे लाहुरे, मेरा त दाजै सिङ्गापुरे लाहुरे, सिङ्गापुरको फरिया लर्काउँदै नाचे छमछमी कम्मर मर्काउँदै, सिङ्गापुरको फरिया लर्काउँदै, आफू त बिहे नभएकी चेली, आफू त बिहे नभएकी चेली, अब लाउँछु नजरिया कर्काउँदै, सिङ्गापुरको फरिया लर्काउँदै। Thank you.
यसपालि सिङ्गापुरको फरिया लाउने साँच्चीकै रियलमा चाहिँ लाउने कतिको चान्स छ?
सिङ्गापुरैको त लाउन पाएको छैन, तर आउला कि जस्तो छ है। सिङ्गापुरका दाजु, अब दाजुलाई हामीले चाहिँ एउटा भाषामा दाजै पनि भन्ने चलन छ कि, कसैले दादा भन्छन्, कसैले दाई भन्छन् होइन, अनि कसैले दाजै भन्ने चलन पनि छ गाउँघरतिर, अलिकति ठेट भाषामा बोल्नुपर्दा दाजै भनिन्छन्। र एकदम मन पर्यो गीत। अनि ल बहिनीलाई के चाहिन्छ हामी दाईको तर्फबाट सिङ्गापुरबाट पठाइदिन्छु भनेर जस्तो कुरा गर्नुभएको छ फ्यानहरूले। हेरौँ,
भनेपछि सिङ्गापुरले चाहिँ छपक्कै छोएको छ।
छोएको छ एकदमै, जताततै एकदम रमाइलो भइरहेछ होइन माहौल, र एकदम आनन्द पनि आइरहेछ, सबैले मन पराइदिनु भएको छ।
आफू त बिहे नगरे कि भन्नुभएको छ, साँच्चीकै बिहे चाहिँ भयो?
होइन, छैन छैन, बिहे गरेको छैन, जस्तो मेरो गीतमा त त्यस्तै हो होइन। आफू त बिहे नगरेकी चेली, ल बिहा गरेको छैन भने त आँखा जता पनि लगाउन पाइयो नि त, अब लाउँछु नजरिया कर्काउँदै भनेको छ कि।
कसलाई लाउनु भएको?
ए नजर त लगाउने धेरै छन् होइन, अब छान्न मात्रै बाँकी छ।
हजुरले लाएको चाहिँ छ कि
लगाउनु त लगाएको छु नजर, अब राम्रो कुरामा त जसले पनि नजर लगाइन्छ होइन, तर 100% भन्ने चाहिँ छैन,
100% छैन, यतिखेर 50-50मै छ।
50-50मै छ।
100% कहिले गर्ने त? अब बेला भयो नि होइन?
बेला अब हुन लाग्यो कि जस्तो लागिरहेछ, अझै सानो छु जस्तो लागिरहेछ।
अझै पनि सानो फिल त बाआमाले गर्छन् होइन, छोरी हुर्केपछि बाआमालाई पनि पिर हुन्छ। घरबाट चाहिँ कतिको?
घरबाट त्यस्तो खासै केही छैन, अब अहिले छोरीहरू पढे लेखे होइन, अब म पनि पढ्दैछु, अनि त्यसपछि तिम्रो इच्छा हो भन्ने छ। अब यो जमानामा त्यस्तो भइसक्यो नि त, आफ्नो इच्छामा चल्ने कुरा छ होइन। अब बुझ्ने पनि भइसकेँ होइन, टर्चर भन्दा पनि त तिमी आफै सोच विचार गर, तिमीलाई जे इच्छा लाग्छ त्यही भन्नुहुन्छ।
साँच्चै यो सामाजिक सञ्जालमा एउटा सेलिब्रेटी भनेपछि धेरै म्यासेज आउँछ होइन, पर्सनली ल म तिमीलाई ऋतु आफ्नो बनाउँछु भन्ने म्यासेज चाहिँ कतिको आउँछ?
एकदम आउँछ, एकदम गाह्रो हुन्छ। कोही त अब एकदमै म तपाईँ बिना त बाँच्नै गाह्रो भयो भनेर एकतर्फी पनि माया गर्ने धेरै हुनुहुन्छ, कोही त फोनमै रोइदिनुहुन्छ होइन, अनि कोही त तपाईँलाई एकदम मनपर्छ, तपाईँको फोटोहरू हेर्छु, तपाईँको गीतहरू हेर्छु, एकदम मनपर्छ, प्लिज अलिकति मसँग बोल्नुहोस् न भन्ने जस्तो कुरा नि गर्नुहुन्छ, म तपाईँलाई साथी बनाउन चाहन्छु भन्ने जस्तो कुरा गर्नुहुन्छ। डाइरेक्टली म त्यो तपाईँलाई मन पराउँछु भन्न नसक्नेहरूले पनि इन्डाइरेक्टली अब थाहा हुन्छ नि त उहाँको कुरा गर्ने तरिकाबाट। धेरै हुनुहुन्छ, एकदमै धेरै हुनुहुन्छ।
फर्स्टमा हुन्छ नि तपाईँले नोटिस गरिराख्नु भएको होइन, जसले मरि हत्ते गरेर साँच्चीकै तपाईँलाई पनि सोच्न बाध्य बनाएको कुनै?
कलेज पढ्दाखेरि चाहिँ जब म पिपल्स क्याम्पस पढ्थेँ होइन, त्यो बेला चाहिँ मसँगै पढ्ने साथी चाहिँ एकदम मन पराउनु भएको थियो मलाई। म 11-12 पढ्दै थिएँ त्यो बेलामा। त्यो बेला लभ भन्ने कुरा पनि हामीलाई खासै थाहा थिएन होइन। अनि हामी अब यस्तो संस्कारमा हुर्क्यौँ कि अब जस्तो अहिले जस्तो थिएन क्या। मेरो बेलामा पनि एउटा संस्कारमा बस्नु पर्थ्यो घरमा। अनि यस्तो बाहिरतिर अब छोरीहरू लभ सब गर्दै हिँड्यो भने चाहिँ छोरी बिग्रिन्छ, एउटा इज्जत जान्छ भन्ने कुरा पनि थियो कि। अनि धेरै कुरामा एउटा परिबन्ध पनि थियो, अनि डर पनि लाग्थ्यो, तर मन पनि पर्थ्यो। एकदमै राम्रो फ्यामिलीको हुनुहुन्थ्यो उहाँ, तर पढाइमा त्यति उहाँलाई ध्यान थिएन होइन। उहाँ चाहिँ फेसन गर्न आउनुहुन्थ्यो कलेजमा, तर एकदम मन पराउने। अनि त्यो भ्यालेन्टाइन डेहरू त आउनै हुन्थेन होइन। कतिचोटि त म डराएर म कलेज पनि गएको छैन क्या भ्यालेन्टाइन डेको दिनमा। र कति गिफ्टहरू त घरमा पनि आएको छन् मेरो, म कति डराएको छु, कति कुरा लुकाएको छु भनेको छैन, त्यसरी नै कलेज नगएको पनि छु। एकदम मरिहत्ते गर्ने नै हुनुहुन्थ्यो।
फर्स्ट गिफ्टको रूपमा चाहिँ के आएको थियो?
त्यो बेलामा चाहिँ मैले कार्ड, त्यो बेलामा कार्ड दिने चलन थियो होइन। कार्डमा चाहिँ यति राम्रो कविताहरू लेखेर पठाउनु भएको थियो।
अझै पनि सुरक्षित छ?
छैन छैन, त्यो चाहिँ अब कहाँ गयो, थियो मसँग होइन। डर पनि लाग्थ्यो, लुकाएर राखेको थिएँ होइन। अनि कार्डहरू पठाउने, अनि त्यो बेलामा फेरि डलहरू दिने चलन थियो क्या, फुलभन्दा पनि डलहरू राम्रो राम्रो हुन्छ नि अब सजाउने, अब सोपिसहरू त्यस्तो दिने चलन थियो त्यो बेलामा, सानो सानो, त्यही त हो नि।
दिदी गीत धेरै गाउनुभएको छ होइन, आफ्नै जीवनसँग मेल खाने गीत चाहिँ साँच्चीकै हुन्छ कि हुँदैन?
यस्तो आफ्नो जीवनसँग भन्ने पनि अब हरेकको जीवनसँग मेल खान्छ क्या त्यो गीतले होइन। अब मेरो गीतहरू भन्नुपर्दाखेरि सबै गीतहरू मसँग टच हुने छन् मेरा गीतहरू, जति पनि गीत गाएको छु नि होइन। अझ जवानी आयो रे भन्ने गीत छ होइन, मेरो जवानी आइरहेछ होइन। अनि कति टिप्नु ऋतुका फुल, कति उन्नु माला, माला उन्दा उन्दै मेरो जम्मै बैस जाला भनेर अब उता चिन्ताको कुरा पनि छ होइन। अब उतातिर फेरि छैन छैन त्यस्तो छैन।
साँच्चीकै चिन्ता पनि लागिरहेको छ कि छैन?
अब किनकि अब म मेरो पछि अब हजारौँ लाग्ने छन् नि त होइन। मैले बुझिरहेको छु कि म आफै लागेको छैन, मैले मात्रै इन्ट्रेस्ट देखाएको छैन, मलाई मन पराउनु त हजार हुनुहुन्छ भनेर मलाई त्यस्तो चिन्ता चाहिँ लागेको छैन।
यो मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ होइन। ऋतु कँडेलको जुनी काट्ने भविष्यको त्यो मान्छे हुन्छ नि, लाइफ पार्टनर चाहिँ कस्तो सोच्नु भएको छ?
यस्तो हुँदो रहेछ, घर र वर भन्ने कुरा आफ्नो हातमा हुँदो रहेनछ जस्तो लाग्छ मलाई। कति कुराहरू हामीले सम्झेको हुन्छौँ, सोच्छौँ नि त। अब घर किन्ने बेलामा नि सबै कुरा सोचेर म यस्तो खालको घर चाहन्छु, मलाई यस्तो चाहिन्छ, म यस्तो बगैँचा भएको घर चाहन्छु भनिन्छ नि हामीले, हरेक कुरा त्यो इमेजिन गरिन्छ नि। तर त्यो एउटा जस्तो एउटा घर बनाउँदाखेरि पनि एउटा बगैँचामा कस्तो सजाइन्छ नि हामीले, यो फुल यस्तो रोप्न पाए कति राम्रो हुन्थ्यो, कति इमेजिन गरिन्छ नि है, सुन्दर हुन्छ नि।
सोचेको चाहिँ हुन्छ नि,
तर जब हामी विपनामा आएपछि त्यो सबै कुरा पुग्दैन क्या। यस्तै यो बिहा भन्ने कुरा पनि त्यस्तै हो जस्तो लाग्छ होइन। पर्फेक्ट सोचेको त त्यही हो नि, हरेकले राम्रो होस् हेर्दा पनि,
साङ्गीतिक क्षेत्रकै हुन्छ कि बाहिरको, कस्तो के सोच्नु भएको छ?
त्यो पनि त्यस्तो पनि केही सोचेको छैन त्यो होइन। अब एक्सिडेन्टली अब कहाँ कुन मोडमा के हुन्छ भन्नै सकिँदैन क्या त्यो।
भनेपछि अहिले राजकुमारको पर्खाइमै हुनुहुन्छ, सोच्नु पनि भएको छैन, राजकुमार आएको पनि छैन, यसरी बुझ्दा हुन्छ।
छैन छैन हो छैन।
नाम ऋतु होइन, तपाईँलाई कुन चाहिँ ऋतु मनपर्छ?
मलाई हरेक ऋतु मनपर्छ होइन। जिन्दगी भनेको पनि त्यस्तै हो, सधैँ सुख हुँदैन, अनि सुखसँगै दुःखहरू आउँछन्। जब हामी सुखै सुख भए पनि त्यो सुखको महत्त्व हुँदैन र दुःखै दुःख भए पनि हामीलाई जति पीडा मात्रै हुन्छ। हरेक कुरा हाम्रो जीवनमा चाहिँ परिवर्तन हुन जरुरी छ कि होइन। र ऋतु अनुसारले हरेक कुरा अब कहिले चिसो हुन्छ, अहिले कस्तो गर्मी छ, हामीले गर्मीको फिल गर्दा पनि इन्जोय गर्छौँ नि त हामीले होइन। जाडोमा जाडो हुन्छ, ओहो जाडो भन्ने हुन्छ। हरेक कुराको महसुस गर्न पायो भने चाहिँ जिन्दगी एकदम रमाइलो हुन्छ जस्तो लाग्छ कि मलाई।
पढाइलाई पनि निरन्तरता दिँदै हुनुहुन्छ होइन। धेरैजना चाहिँ पढाइलाई साइड लाउँछन्, करियर बनाउनुपर्छ, अहिले करियर बनाउने हो भन्छन्। पढाइ आवश्यकता हो या बाध्यता के हो?
होइन होइन, करियर बनाउनको लागि त सबभन्दा पहिला हामी पढ्न जरुरी नै छ होइन। पढेपछि हामीहरूले धेरै कुरा बुझ्छौँ क्या। बुझेपछि जब हामी बुझ्दै जाँदाखेरि हामीलाई नलेज बढ्दै जान्छ। जब नलेज बढ्दै गएपछि हामीले पनि केही कुरा अब सोद्धाखेरि, अरूले सोद्धाखेरि भन्न सक्छौँ, बुझाउन सक्छौँ नि त होइन। अनि मान्छेले भन्छन् अब सङ्गीतमा पनि, जस्तो मैले कमर्सबाट मास्टर गरेँ होइन, र मैले अहिले सङ्गीतबाट क्लासिकलबाट क्लासिकल सङ्गीत जस्ता शास्त्रीय सङ्गीत भनिन्छ, जुन हाम्रो नेपालमा चाहिँ एकदम अभाव भइरहेछ कि यो शास्त्रीय सङ्गीतलाई बुझ्ने खासै हुनुहुन्न, एकदम कम मात्रामा हुनुहुन्छ गुरुहरू पनि, एकदम दुःख पनि लाग्छ। यसलाई हामीले बढाउनुपर्छ, जोगाउनुपर्छ भन्ने पनि हाम्रो मान्यता छ। र पढेपछि धेरै कुरा थाहा नलेज हुन्छ कि, जस्तो मैले गाउन नसकुला होइन मेरो हिसाबमा, तर म एउटा राम्रो श्रोता, सुन्ने श्रोता त हुन सक्छु नि त होइन। धेरै कुरा थाहा हुन्छ र पढ्नु जरुरी छ क्या।
अब तपाईँले कमर्स पढेको मान्छे हरिसाब धेरै गर्न सिपालु हुन्छन्, साँच्चीकै यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा लागेर तपाईँले नाफा अथवा भनौँ न प्रफिट छ कि लस छ, के छ?
यस्तो लाग्छ मलाई होइन। अब जिन्दगीमा त अब लस्ट र प्रफिट भन्ने कुरा त अब कसैको नै
कमर्स पढेकाले अलिक धेरै हिसाब गर्न सिकाउनु
त्यो हुन्छ होइन। तर यो साङ्गीतिक क्षेत्रमा मैले कमर्स पढेर जब गरेको भए त अब त्यो हिसाबले हेर्दा त मलाई लस्ट भइरहेछ म्युजिकबाट, किनकि मैले अब कमर्सबाट मास्टर गरेको मान्छे, मैले ब्याङ्कहरूमा अथवा राम्रो बिजनेस गरेको भए मैले धेरै पैसा कमाउँथेँ होइन, त्यो मेरो अब छुट्टै कुरा हो। तर सङ्गीतमा के छ भने हामीले पैसा नकमाए पनि हामीले एउटा नाम कमाउँछौँ, यत्रो हजारौँ दर्शक श्रोताको माया कमाउँछौँ होइन। अर्को कुरा आत्मसन्तुष्टि कमाउँछौँ क्या सङ्गीतबाट चाहिँ। जसले सङ्गीतलाई गहिरिएर हेरेको छ नि, उसले जो गहिरिएर सतहमा होइन कि जो गहिराइमा डुबेको छ नि सङ्गीतमा, उसले मात्रै बुझ्न सक्छ कि सङ्गीत भनेको जिन्दगीमा कति महत्त्वपूर्ण छ त भन्ने कुरा होइन। अनि मैले केही नपाए पनि सङ्गीतबाट मैले आत्मसन्तुष्टि पाएको छु र आफूले जे बाटो खोजेको छु नि त्यो पाएको छु, त्यही भएर मलाई खुसी छु। म पैसा नभए पनि हरेक ठाउँमा जान्छु होइन।
कहिलेकाहीँ लाग्दैन होइन ब्याङ्कतिरै खाउँ, सबै कुरा छ, यसलाई चाहिँ पार्ट टाइम बनाउँ सङ्गीतलाई।
होइन, यस्तो हो गर्ने भने त हो, अहिले मसँग पैसाको अभाव छ होइन, अब महँगी कति धेरै छ त्यो हो। मैले ब्याङ्कमा गरे पनि हुन्छ र मेरो मनले मान्दैन। कुनै पनि क्षेत्रमा लागेपछि चाहिँ हामी निरन्तरता अघि एउटै ठाउँमा लाग्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। सङ्गीतमा लागेर मैले गीत मात्रै गाएर हुँदैन होइन, मैले त्यो बाजाहरू बजाउन पनि जान्नु पर्यो होइन, अनि मैले पछि पढाउनु पनि सक्नु पर्यो। आफूभन्दा सानसाना विद्यार्थी भाइ बहिनीहरूलाई पनि त मैले शिक्षा दीक्षा दिनु पर्यो नि त। सङ्गीत के रहेछ त, कसरी हामी अगाडि बढ्नुपर्ने रहेछ त भन्ने कुरा पनि त्यो जानकारी दिनु जरुरी छ क्या, किनकि हाम्रो सङ्गीत एकदम छरिएर गएको छ क्या अहिले, एकदमै त्यो अनब्यालेन्स भइरहेछ क्या सङ्गीत।
सङ्गीतमै जीवन बिताउने, अब कमर्स समर्सलाई चाहिँ साइड एउटा सर्टिफिकेटमा मात्रै सीमित।
मेरो सोच चाहिँ अब कमर्समा पछिको भन्न सकिँदैन होइन, बिजनेस पनि अब गर्नुपर्ने आवश्यकता हुनसक्छ होइन, आफ्नो पाटोमा छ। मैले पार्ट टाइम गराउँछु होला बिजनेसलाई गरेँ भने, र मैले चाहिँ जिन्दगीहरू चाहिँ सङ्गीतमै लगाउने हो भन्ने मेरो विचार छ। र मास्टर गरेपछि चाहिँ मैले पढाउने मेरो सोच छ होइन, र राम्रो कसरी राम्रो गर्न सकिन्छ सङ्गीतको लागि चाहिँ गर्ने मेरो चाहिँ इच्छा छ।
यो कमर्स पढेको मान्छे साङ्गीतिक क्षेत्रमा धेरैजना अहिले चाहिँ पढाइ एकातिर काम एकातिर भइरहेको छ। अब तपाईँसँग मैले नाफा र नोक्सानको कुरा पनि गरेँ होइन, यति राम्रै हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा त कम आम्दानी हुन्छ कमर्सको तुलनामा, के के हो?
आम्दानी त अब हेरी हेरी हुन्छ होइन, अब आफूले राम्रो गर्न सक्यो भने यही क्षेत्रबाट बाँच्ने पनि छन् होइन, आफ्नो सोख पुरा
अहिलेसम्म ऋतु कँडेलको भोगाइमा चाहिँ कमर्समा भन्दा पनि यसमा बेफाइदा
होइन। यस्तो हो, मलाई बेफाइदा छैन, किनकि सङ्गीतले मलाई होइन अब अगाडि बढ्न सिकायो, सङ्गीतबाट मैले धेरै कुरा सिकेँ, धेरैसँग चिनजान भयो, हाम्रो नेपालको धेरै ठाउँहरूमा जाने मौका पाएँ, त्यहाँको वातावरण कस्तो छ, कसरी जनजीवनहरू दुइटै दिएको छ, दिइरहेको छ, एकदम सन्तुष्ट छु।
नेम र फेम दुइटै यो सन्तुष्ट हुनुहुन्छ यति
मैले रोजेको पाटो हो। मेरो फ्यामिलीबाट चाहिँ अब मलाई बिजनेस गर भन्ने थियो, मेरो सानो दाइ डक्टर, अब तिमी डक्टर बन भन्ने पहिल्यैदेखि इच्छा थियो, तर मलाई इच्छा लागेन होइन। र स्कुलमा एकदम गाउँथेँ मैले, र परिवारको इच्छा अनुसारले मैले कमर्स पढेँ। कमर्स पढे पनि मलाई किन किन सङ्गीतले छोयो, आखिरीमा म सङ्गीतकै लागि गाउनकै लागि जन्मिएको कि जस्तो लाग्यो क्या, त्यो चाहिँ भयो। किन मलाई तान्छ त सङ्गीत?
यति राम्रै हुनुभएको छ होइन, सबभन्दा धेरै खर्च चाहिँ केमा गर्नुहुन्छ?
म त्यस्तो खासै खर्च भनेको लुगामा चाहिँ अलिकति खर्चै हुन्छ, किनकि प्रोग्रामहरूमा जानुपर्ने हुन्छ र अहिले त फेसबुकहरूले गर्दा पनि एकदम गाह्रो छ क्या। अब लुगा राखिहालिन्छ अनि दुई चारचोटि राखेपछि अनि फ्यानहरूले लेख्न थालिहाल्नुहुन्छ इनबक्समा कि अब यो त चारचोटि भएन र भनिहाल्नुहुन्छ कि, उहाँहरूले बुझ्नुहुन्न नि त। अब अलिक नयाँ नयाँ लुगा लगाइदियोस्, अझ राम्रै देखियोस्, अझ राम्रो राम्रो लुक्समा देख्न चाहनुहुन्छ नि त उहाँहरू। तर हाम्रो मर्काहरूकै हुन्छ कि एउटै लुगा बनाउन कति पैसा तिर्नुपर्छ होइन, महँगी छ नि त पैसा, लुगामा चाहिँ अलिकति खर्च हुन्छ।
लुगामा खर्च हुन्छ भन्नुभयो, राम्ररी भनेर हिँड्नुभएको छ। पर्समा के के हुन्छ तपाईँको ब्यागमा हिँड्दाखेरि?
मेरो ब्यागमा अब मोबाइल भइहाल्यो, सबैलाई चाहिहाल्छ, र मेकअपको अलिअलि गाजलहरू अलिअलि राखिन्छ होइन, कहिलेकाहीँ अब जस्तो तपाईँले अहिले इन्टरभ्यू दिनुभयो यस्तै हुन्छ होइन, ठाउँमा अब लिनुपर्ने हुन्छ, र कहिलेकाहीँ अब यतैबाट जानु पनि हुन्छ, पर्ने पनि हुन्छ कि बाटोबाट प्रोग्राममा जानु पनि पर्ने हुन्छ। त्यही हो, रुमाल हुन्छ, अनि अलिअलि मेकअपको सामान हुन्छ, मोबाइल हुन्छ, अलिअलि पैसा हुन्छ।
हामी छोटो छोटो कुरा गरौँ है, छोटो मिठो। मनपर्ने खाना दाल भात तरकारी बाहेक?
मलाई भनौँ दाल भात तरकारी बाहेक पनि मनपर्छ, के मनपर्छ खै,
प्रायः होटलमा जाँदाखेरि मेनु हेऱ्यो लास्टमा होइन,
मोमो भनौँ न, केही हुन्न।
लाउनमा
लाउन मलाई प्यान्ट सर्ट पनि मनपर्छ,
कलर चुज गर्नु।
कलर मलाई रेड राम्रो लाग्छ, येल्लो पनि मनपर्छ, अनि व्हाइट पनि राम्रो लाग्छ।
त्यसै गरी घुम्नमा अहिले तपाईँले घुमिसकेको ठाउँमध्ये मन परेको
मलाई सबै ठाउँ घुमेको धेरै राम्रो लाग्छ होइन। अझ पोखरा चाहिँ अलि विशेष रूपमा राम्रो लाग्छ, किनकि एकदम शान्त लाग्छ पोखराको चाहिँ इन्भाइरोमेन्ट एकदम सफा, अनि तालहरूको छेउछाउमा होइन हरिया रुखहरू देख्न पाइन्छ।
मनपर्ने गायिका?
मलाई सबै गायक गायिका मनपर्छ होइन।
र मलाई अहिलेको सन्दर्भमा भन्नुपर्दा चाहिँ अन्जु पन्तको स्वर चाहिँ अझ राम्रो लाग्छ, उहाँको अलिकति निखारेको लाग्छ र सत्य स्वरूप पनि एकदम राम्रो लाग्छ अनि सबैको मनपर्छ।
सङ्गीतकार
सङ्गीतकार आफ्नो क्षेत्रमा सबै राम्रो लाग्छ। त्यस्तो
सबभन्दा हुन्छ नि यस्तो खालको गीत गाउने आफूले आफूले गाउनु भएको छ नि, जुन जुन गाएको मध्ये मन परेको आफैलाई
मलाई अहिले गाएकोमा चाहिँ मेरो पप प्याटर्नको गीत चाहिँ बतास भन्ने गीत चाहिँ मलाई अलिकति मन परेको छ होइन। त्यो हाम्रो कमल खत्रीले शब्द सङ्गीत उहाँको छ र मैले भोकल दिएको छु। त्यो धेरैले मन पनि पराउनु भएको, नयाँ जेनेरेसनले एकदम मन पराउनु भएको गीत हो बतास, एकदम मनपर्छ।
आफूलाई आफ्नो मन परेको भइहाल्यो होइन, तर अरूको गीत सङ्गीत चाहिँ कति
राम्रो लाग्छ सबैको।
एउटा तपाईँको बाहेक मन परेको
मन परेको गीत त थुप्रै छन् अनि त्यसमा कस्तो छ अरे सुर अब दिमागमा आउन ठ्याक्कै है यस मनपर्छ। अब त्यो सुर्के थैली खै पनि राम्रो छ मलाई, सबै राम्रो। त्यही त होइन होइन
यस्तै। अन्त किताबहरू पनि पढ्नुहुन्छ?
पढ्छु, एकदम पढ्छु।
मन परेको लास्ट टाइम पढेको
पढ्छ मैले पाएसम्म भेटाएसम्म एकदम मनपर्छ। र मलाई एकदम मन परेको गीतमा चाहिँ किताबमा चाहिँ सरी बुकमा चाहिँ मलाई पहिला पढेको थिएँ सरू भक्तको समय त्रासदी भन्ने एकदम राम्रो लागेको थियो। अहिलेको समय सन्दर्भलाई एकदम सान्दर्भिक छ है। अनि यस्तै गरी हाम्रो अमर लामाको सेतो धरती पनि एकदम मन परेको थियो। अनि हाम्रो डायमन्ड शमशेरको सेतो बाघ पनि राम्रो छ।
धेरै लिनुभयो दिदीले। यसै गरी तपाईँलाई मनपर्ने नायक नायिका?
नायक नायिका सबै मनपर्छ मलाई। अहिले त अब प्रियङ्का कार्की राम्रो लाग्छ है, एकदमै अहिलेको चलेकोमा। अनि नायकमा त राजेश हमालै मनपर्छ मलाई।
दिदी तपाईँलाई यतिखेर भगवान् उत्पन्न भएर साउनको महिना छ होइन, भगवान् शिव उत्पन्न भएर केही वर माग ऋतु भन्यो भने के
म चाहिँ मेरो लागि भन्दा पनि म मेरो देशको लागि माग्न चाहन्छु होइन। देश एकदम अस्तव्यस्त भयो अनि एकदमै गाह्रो भइसक्यो, नेताहरूले कुरा बुझ्नुहुन्न, जनताले धेरै दुःख पाइराख्नु भएको छ। बाटोघाटोदेखि लिएर होइन, खानेपानीदेखि लिएर हरेक कुरामा जनताले डराएर हिँड्नु परेको छ। एउटा सुन्दर नेपाल भइदिए, यस्तो राम्रो प्रकृतिले हामीलाई दिएको छ होइन, हामीलाई हरेक कुरा दिएको छ नि त प्रकृतिले। हामीले कृत्रिममा बाँच्नु परेको छैन, हामी होइन अलिकति नेचुरल्ली बाँच्नुको पाएको छौँ नि त। हाम्रो यो नेपाल सुन्दर भइदिए हुन्थ्यो। जस्तै शिव भगवान्ले होइन यहाँ बास गर्नुभएको छ, पशुपतिनाथ हुनुहुन्छ नि, यस्तै धर्म कर्मदेखि लिएर हरेक कुरामा चाहिँ एकदमै पिस शान्त भइदिए हुन्थ्यो। बुद्धको यो देश एकदम शान्ति भइदिए हुन्थ्यो भने त्यही माग्छु। दर्शक श्रोतालाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। मेरो भर्खरै सिङ्गापुरे फरिया भन्ने गीत आएको छ, ती गीत लिएर आएकी छु। स्पेसली यो गीत चाहिँ मेरा विदेशमा बस्ने दिदीबहिनीहरू र स्पेसली दाजुहरूको लागि लिएर आएको छु होइन। दाईहरूले जहिले पनि आफ्नो दिदीबहिनीहरूलाई एकदम माया गर्नुहुन्छ, त्यो मलाई थाहा छ। र दिदीबहिनीहरू जसले बिहा गरेर गए पनि आफ्नो माइतीको धेरै आश लाग्छ होइन। र आफ्नो दिदीबहिनीहरूलाई चाहिँ माइतीमा दरखाना बोलाएपछि प्लिज सानोतिनो जे हुन्छ यसो कोसेली चाहिँ बहिनीहरूलाई दिन नबिर्सिनु होला। जति सम्पन्न भए पनि दिदीबहिनीलाई चाहिँ दाजुभाइहरूले केही दिउन् भन्ने चाहिँ लाग्छ, त्यो कुरा चाहिँ विचार गर्नुहोला। र ह्याप्पी तिज भन्न चाहन्छु, एकदम रमाइलोसँग जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ एकदम मनाऊ होइन, खुलेर मनाऊ। र हाम्रो यो fewatimes.comलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु, यति राम्रो इन्टरभ्यू दिइदिनु भएको छ। म तिजकै गीत गाउन चाहन्छु। मैले पोहोर साल गाएको थिएँ, हाम्रो चन्द्रकान्त पौडेल र मैले गाएको डुएट सङ थियो। धोको पुऱ्याइदेऊ शिव धोको पुऱ्याइदेऊ, धोको पुऱ्याइदेऊ शिव धोको पुऱ्याइदेऊ, यसपालिको तिजमा हे भोले मलाई एउटा बेहुला जुराइदेऊ, यसपालिको तिजमा हे भोले मलाई एउटा बेहुला जुराइदेऊ, सरर आयो हरर तिज वै, सरर आयो हरर तिज वै, नाचन ए सङ्गी हो मादलै ठोकेर, नाचन ए साथी हो कमरै भाँचेर। Thank you. जसले मसँग गाउनु भएको थियो उहाँलाई त उहाँको ढोको चाहिँ फोहोर नै पुगिहाल्यो। उहाँले गाउने बित्तिकै उहाँले बिहा गर्नुभयो है। उहाँको त शिवजीले सुन्ने जस्तो छ, मेरो पनि बिस्तारै सुन्नुहुन्छ होला। मैले पनि
भनेपछि चाँडै सुन्नुहोस्। दिदीलाई धेरै धेरै शुभकामना, समय दिनुभयो, अझ धेरै माथि दिदीको नाम सुन्न पाऊँ। धेरै धेरै यतिन्जेलले हेर्नुभयो फेवा टाइम्स ऋतु कँडेलसँग कुराकानी त कस्तो लाग्यो?
thank you so much.
तपाईँले सब्सक्राइब गर्नुहोस् फेवा टाइम्स र कमेन्ट्स पनि गर्न सक्नुहुन्छ। यही भन्दै फेरि अर्को अतिथिको साथमा भेट्न आउने बाचा गर्दै अहिले भने छुट्टिन्छु। नमस्ते।
www.fewatimes.com.